मैले बिहा गरेको माघ 6 गते, नेपालको माघको 6 गते यिनीहरूको बिहा भइसकेपछि मैले बिहा गरेको 3-4 दिनपछि मलाई जानकारी आयो। अनि मैले उसलाई सम्पर्क गरेँ, सम्पर्क गरेर धेरै कोसिस गरेँ 2-3 दिन, केही नलागेपछि अनि म लाइभमा आएर मैले मेरो कुरा राखेको हो ब्रदर, होइन। अब उसको पहिलाको पास्ट को बोयफ्रेन्ड थियो, विकास थियो, को थियो, म जाँदिनँ। अब त्यो केटासँग रिलेसन कहिलेदेखि हो? अनि त्यो केटा अस्ति हेर्नु प्राइभेटमा आउने भने प्राइभेटमा आए, प्राइभेटमा आएर उनीहरूलाई मैले भिडियो देखाउनु भने मैले भिडियो देखाइदिएँ, भिडियो देखाइदिएँ, उनीहरू झरेर गए। त्यो केटाको ज्वाइँहरू आएको थिए ब्रदर हेर्नु, अनि बहिनीहरू आएको थिए त्यो केटाको। अनि उनीहरूलाई मैले भिडियो प्ले गरिदिएँ, प्ले गरिसकेपछि उनीहरू गए। अनि उनीहरूले के ढाँट्यो भने त्यो बहिनी ज्वाइँले हामीलाई यो बिहाको बारेमा केही थाहा छैन भनौँ। अनि भरे भन्दा त त्यो केटाको जुन केटाको बहिनी अहिले पनि स्टिल now, केटा अहिले पनि गएको छैन। मलाई अहिले पनि उसको मान्छे, उसको परिवार, केटाको परिवारको मान्छेले मलाई सपोर्ट गरिरहेछ ब्रदर। अहिले पनि मलाई मेसेज पठाइरहेछन् कि केटा पनि अहिले नेपालमै छ, रिटर्न भएको छैन, केटाको दिदीहरू पनि नेपालमै छन् होइन। यिनीहरू प्रतीक्षालाई मैले अहिले नै भन्छु, हेर प्रतीक्षा, तिमीलाई मैले खोजेर हिँडेको छु। तिमी हिजो होइन अस्तिको दिन बिर्तामोडमा तिमीलाई मान्छेले नि कतिले बोलाए, तिमी भागेर हिँडिरहेको छौ। तिमीलाई मैले भेटेको दिनमा हेर राम, म चाहन्न कि हाम्रो झगडा परोस्, लफडा परोस्। तिमीले दुई एन्सर देऊ, त्यो केटासँग रिलेसन कहिलेदेखि थियो होइन? एक वर्षदेखि थियो भने तिमीले मलाई किन युज गर्यौ? अनि युज गरेँ, ल गर्यौ, सक्यौ, खायौ, मेरो लुट्यौ, तिमीले रियलाइज गर, मैले तँलाई युज गरेँ, लुटेँ, मलाई माफ गरिदे भन। होइन भनेदेखि तिमीले डबल डेट किन गर्यौ त? म हुँदाहुँदै त्यो केटासँग पनि तिमीले किन गर्यौ? मेरो क्वेसन एन्सर। अब अहिले उनीहरूको आएर क्वेसन हेर्नु ब्रदर, उसले के भन्छ भने मेरो बारेमा थाहा थिएन अरे। एउटा भन्नुहोस्, रिलेसनमा बसेको मान्छे जब कि 3 वर्षदेखि रिलेसनमा छौँ, 2 वर्षदेखि हामी महिनामा दुईचोटि भेट्छौँ भनेपछि आफ्नो पार्टनरको बारेमा थाहा हुँदैन? के खान्छ, के लाउँछ, कहाँ बस्छ, सबै कुरा थाहा हुन्छ नि उसलाई।
एउटा कुरा यो एउटा एकदम
अनि अहिले आएर त्यति सजिलो जवाब केही पनि थाहा थिएन भनेर पन्छिन्छ। अनि हिजो मसँग बस्दाखेरि
एकदम विवादित भ्युवरहरूको, हजुर,
भन्नु त,
भ्युवरहरूको एकदम ठुलो क्वेसन र एउटा हल्ला चलेको कुरा चाहिँ तपाईँले मित्र राष्ट्र भारत बसेर विदेशमा छु भन्नुभयो अरे, अनि कुन देश भन्दा अमेरिका भनिदिनु पऱ्यो तपाईँ।
मेरोमा अलि नेट पनि प्रब्लम छ ब्रदर, होइन?
त्यो के अरे इन्डियामा जम्काभेट भएको स्टोरीको बारेमा नि यसो अलिकति भनिदिनु न, त्यो कसरी त्यो हुन गयो, उसको इन्डियामा सुते भनेर चाहिँ नि एकछिन बाहिर निस्किँदा त तपाईँसँग भेट भयो अरे, अमेरिकामा त राति हुन पर्यो।
नो नो, ल यो कुरा यो होइन, यो कुरा उसले आएर कसम खाओस् ल, त्यसले जुन आरोप लगाएको छ त्यो यो हो भनेर त्यसले त्यो लिजाको छोराको कसम खानुपर्छ अब आएर।
मलाई किन म्युट गरिसक्यो?
त्यो मैले जुन सुन्नु, यो कुराको स्पष्टीकरण दिन्छु, त्यो केही पनि होइन। यो भनेको 2 महिना अगाडिको कुरा हो। 2 महिना कति भयो उसलाई सोध्नुहोस्, 2 महिना अगाडिको कुरा होइन भनेदेखि उसले कसम खाओस्। अस्ति पनि मैले भनेँ नि, कसम खाओस्। 2 महिना अगाडि मलाई एउटा इन्फर्मेसन आयो कि एउटा केटासँग यो काँकरभिट्टाबाट क्रस भएकी छ एउटा केटासँग भन्यो। अनि मैले उसलाई पछ्याउँदै जाँदाखेरि मैले केटासहित भेट्टाएको ब्रदर, पानी ट्याङ्की भन्ने ठाउँमा हेर्नुहोस् होइन, त्यो पानी ट्याङ्कीमा भेट्टाएपछि त्यो केटासँगै भेट्टाएपछि मैले पनि बारम्बार पनि उसलाई मैले भनिरहेको। अनि त्यो केटाले चाहिँ मेरो दाई हो, मेरो गाउँको दाई हो गाउँ भनी त्यसपछि हामी विवाद भयो। विवाद भइसकेपछि ल अब म त्योसँग पनि तिमी भन्छौ भने म बोल्दिनँ भन्ने सम्झौता गरी त्यसपछि कुरा मिलेको हो। यदि त्यो होइन भनेदेखि त्यसले भर्खर जन्मेको लिजाको छोराको कसम खानुपर्छ यदि प्रतीक्षाले आएर त्यो होइन भने। 2 महिना अगाडिको कुरा हो यो। अहिले त्यसले त्यो भनेर हुन्छ? ल म आओस् त, यही कुरा डिबेट गर्न आओस् न त ऊ, म उसलाई, उसले नै क्वेसन गरोस् मलाई, म पनि उसलाई क्वेसन गर्छु।
तपाईँको होइन, तपाईँको साइड भनिदिनु न। हामीले सुने अनुसार चाहिँ यो केटाले अमेरिका लग्छ भनेर योसँग लभमा बसेको, अमेरिका रहन्छ इन्डिया रहेछ। अनि मैले
नो नो नो, होइन ब्रदर, प्रतीक्षासँग 2 वर्षदेखि चाहिँ हामी एकदम भेटघाट हुने, विगत 1 वर्षदेखि त हामी सँगै नै छौँ ब्रदर। 1 वर्षदेखि त ऊ र म सँगसँगै नै हुन्छौँ भनेपछि अब त्यसले अब त्यो हो भने 1 महिना अगाडिसम्म मसँग किन बस्न आउँथ्यो त? म गलत मान्छे हो भने ब्रदर, उसले थाहा पाएको भएदेखि उसलाई त हिस्ट्री थाहा हुन्छ नि, थाहा हुँदैन यार ब्रदर। उसले बिहा गर्ने केटाको बारेमा आजभन्दा 6 महिना अगाडि बिहा गर्ने भनेर उसको मम्मीहरूसँग उसको दिदीसँग कुरा गराएको मान्छेलाई उसले आओस् न ल, जसले जहाँ भेट्टाइ भनिस् नि त्यसले भन्, अहिले सुनिरहेको छिस् नि प्रतीक्षा, कति महिना पहिलाको कुरा भन्, त्यति बेला म कहाँ थिएँ र तँलाई मैले केटासहित भेटाएको हो कि होइन?
त्यो कुरा नि होइन भन्छस्, तर तैँले कसम खानुपर्छ, त्यो बच्चाको कसम खाइज आइज ल। म त्यसपछि त बच्चाकै कसम खान्छस् भने म एक्सेप्ट गर्छु ल। र म पनि कसम खान्छु, मेरो छोरा छ अगाडि राखेर भिडियोमा आएर म कसम खान्छु ल आइज।
ल, कसमको कुरा आफ्नो ठाउँमा छ कि, अनि अर्को चाहिँ जनताले जान्न चाहेको कुरा र अलिकति प्रश्न आइरहेको कुरा त कानुनी रूपमा जानलाई तपाईँलाई समस्या छ, अनि त्यो कुरा त्यसलाई थाहा भएर त्यसले फाइदा उठाएको।
मलाई छैन, मलाई कानुनी रूपमा तपाईँ भन्नु, कानुनी रूपमा कसरी जाने, के भनेर जाने? उसले म किन नगएको भने उसले चाहिँ के भनेको छ भने, हो मैले भिडियो पब्लिक गर्नु गलत थियो, सही थियो, हो त्यो गर्नु गलत हो ब्रदर। मान्छेले अति भइसकेपछि म do and डाईमा जान्छ क्या ब्रदर। म कानुनी सजाय नि भोग्न तयार छु भन् एक्सेप्ट भनेर मैले भिडियो हालेको हो। त्यो भिडियो हाल्नु गलत होला ब्रदर होइन, तर उसले चाहिँ के छ भने उसले चाहिँ पुलिसमा बोलाउनुको कारण चाहिँ त्यो पुलिस आएर मेरो त्यो सबै भिडियोहरू डिलिट गर्नको लागि हो। र मेरो भिडियो उसले डिलिट गराउनको लागि म किन ऊ जानु पर्यो? उसले आओस् न, सोसियल मिडियामा आएको कुरा सोसियल मिडियाबाट मिलाओस्। होइन त्यसरी डिबेट गर्छु पर्सनली रूपमा भन्छ भने म त्यो पर्सनली रूपमा पनि त म उसँग छु त। भोलि यो ठाउँमा भेटौँ भनोस् न, म आफ्नो तरिकाले भेट्न जान्छु नि उसँग। किन ऊ भागेर हिँडिरहेको छ त? विगत यत्रो दिनदेखि ऊ घरमा किन बसिरहेको छैन? कहिले इटहरी, कहिले काठमाडौँ, कहिले बिर्तामोड किन भएर हिँडेको छ त?
तपाईँलाई अर्को क्वेसन सोध्नु अगाडि सबैलाई यो राइट ह्यान्डको आइडीलाई सबैले tap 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 follow गर्नलाई सम्झाइदिनु। राइट ह्यान्डलाई अब क्यामेरा खोल्नलाई फलो बढाइदिनु, एकैछिन नसुन फलो पनि गरिदिनु है। यो ठुलो पर्दाको आइडीलाई सबैले फलो गरिदिनु। मैले मेन्टल ब्रोको लागि अर्को प्रश्न यहाँ हिजो अस्ति आउने दिदी बहिनीले चाहिँ तपाईँको पनि पुलिसमा केस छ र तपाईँलाई नै पुलिसले खोजिरहेछ, त्यही भएर तपाईँ जान मिल्दैन भन्ने हल्ला मात्रै हो, अफवाह हो।
नो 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 नो, होइन, उसले त मलाई साइबर केस हालेको छ नि त ब्रदर। उसले त अब आफ्नो तर्फबाट चाहिँ मेरो यसरी चरित्र हत्या गरो, मेरो भिडियो हाल्यो भनेर
त्यो त छैन, त्यो त छैन, त्यो त छैन, त्यो त छैन, त्यो त
होइन, हालेको छ ब्रदर, होइन हालेको छ।
हामीलाई प्राइभेटमा छैन भनिसक्यो होइन, हामीलाई प्राइभेटमा त हालेकै छैन ब्रो।
मैले पनि बुझ्न लगा पठाएको त्यो भनेको कि ब्रदर, मैले पनि बुझ्न पठाएँ नि त ब्रदर, म पनि त लाटो छुइनँ कि मैले चाहिँ के रहेछ भनेर मैले बुझ्न पठाएँ।
ल बुझ्न होइन, यस्तो बुझ्न गएपछि त्यहाँ चाहिँ के के इन्फर्मेसनबाट तपाईँले के के चिट दियो, फोन गर्दा हो तपाईँको नाममा केस छ भन्यो, अनि तपाईँको नाममा केस भएको मान्छेले आफैले त कसले फोन गर्छ ब्रो छ कि छैन भनेर कसरी बुझ्नुभयो? साइबर ब्युरोमा मेरो नाममा पनि 22वटा केस दर्ता, सुन्नु न सुन्नु, साइबर ब्युरोमा मेरो पनि 22वटा केस दर्ता छ भन्छन्, मलाई पनि बुझ्नु छ कसले कुन कुरामा कति दिनमा हालेर रहेछ, भोलि यो तलको मोनिका भन्नेले गएर हाल्नेवाला छ, त्यही सुन्नेवाला छ।
होइन होइन, मैले साइबर ब्युरोमा उसले केस भन्नु
कसरी चाहिँ साइबर ब्युरोमा भएको केस इन्क्वायरी गरेर पत्ता लागिँदो रहेछ, यसो त्यो प्रोसेस बुझाइदिनु न हामीलाई। मेन्टल ब्रो तपाईँ म्युट हुनुहुन्छ, एकैछिन मेरो कुरा राखिदिनु त, मैले तपाईँलाई म्युट गराएको थिएँ। मेन्टल ब्रो तपाईँ म्युटमा हुनुहुन्छ, सरी अघि मैले म्युट गरेको थिएँ कुरा सक्नलाई, त्यो कुरा चाहिँ यसो आन्सर गरिदिनु। उठ्ने एकदम
के कुराको एन्सर होइन, साइबर ब्युरोमा तपाईँको कोही रिलेटिभ गएर बुझ्नको लागि बुझ्न गयो भनेदेखि भनिदिन्छ ब्रदर।
ए भनिदिन्छ, रिलेटिभ हुनुपर्छ कि जो गए पनि भनिदिन्छ?
होइन, आफन्त गएर यस्तो यस्तो केस परेको रहेछ मेरो मान्छेलाई के हो भनेर गर।
होइन आफन्तको प्रुफ माग्छ कि साथी गए पनि हुन्छ? साथी गए हुन्छ, किन मेरो आफन्तसँग
साथी गए पनि हुन्छ, साथी गए पनि हुन्छ। अनि त्यहाँ गएर मैले चाहिँ यस्तो के छ के हो भन्दाखेरि साइबर केस हालेको रहेछ ब्रदर मलाई।
ए तपाईँ नाम दिएर जाने। ए अनि तपाईँको चाहिँ त्यसो तँलाई म 5000 दिन्छु नि, टेन्सन नले, यसमा एउटा पेमेन्ट आउँदैछ तपाईँको।
म त जान्न, मलाई नपठा।
अनि त्यसलाई केटासँग भेटेको इन्डियामा भन्ने कुरा तपाईँको एकाउन्ट अफ स्टोरी सुनाउनु न एकचोटि।
चाहिँ कोही उसकै साथीहरू, मेरो सबै साथीहरू छन्, म चिन्छु नि त। अनि यसरी यसरी गएको र गएको छ भनेपछि म गएँ, म गएर उसलाई फोन गरेँ। अनि उसलाई फोन गरिसकेपछि मैले उसलाई उसले भेट्टाएको होइन कि मैले भेट्टाएको हो त्यो कुरा अहिले पनि उसले आएर कसम खाएर भनोस्, हो कि होइन? यो धेरै पहिला नै भएको थियो नि, यो 2 महिना 2.5 महिना ल हदै भए 3 महिना अगाडिको कुरा हो। अघिल्लो दिनसम्म पनि हामी भेटेकै मान्छे हो। अब त्यो होइन भन्नको लागि उसले प्रुफ गरोस् होइन, उसलाई त एभ्रिथिङ थाहा छ, उसले आएर भनोस् न। मैले भन्दाखेरि पनि यहाँ मैले मात्रै बोलेर त केही हुँदैन नि त, उसको साइडको कुरा पनि सुन्नुपर्छ। त्यही भएर ऊ पनि आएदेखि चाहिँ डबल क्वेसन क्रस क्वेसन गरेर तपाईँले यसको चिनो पार्नुहुन्थ्यो क्या ब्रदर।
यो गार्लिक ग्याङलाई पाल्नु।
2 महिना अगाडि 2 अथवा 3 महिना अगाडि एउटा टिकटक बनाएकी रहेछ प्रतीक्षाले।
गाडी ब्यान्ड।
प्रतीक्षाले बनाएको जिएम पार्लरको टिकटक र उसले आफ्नै पेजमा हालेको दुईटा टिकटकको कुरा गरौँ। त्यो टिकटकमा उसले एउटा गीत प्रयोग गर्छ, त्यो गीत सबैले यो राइट ह्यान्डमा फलो पनि गरौँ है, मेरो कुरा हुँदा। त्यो गीत एउटा गीत प्रयोग गर्छ, त्यो गीतको बोल छ पालकी में चल्के साजन चले आए सयाजीको लेने के टोली में आए भन्ने गीत त्यसले एउटा टिकटक बनाउँछ। तर अर्को भिडियोमा त्यो जिएम पार्लरको भिडियोमा चाहिँ त्यो गीत गुनगुनाउँदा गुनगुनाउँदै त्यो साथीले अब त आउने बेला नि भयो नि होइन भनेर भन्छ। भनेपछि कि त्यो तपाईँसँगको भेट थियो कि चाहिँ त्यसको अर्को बुढासँगको भेट थियो? त्यो कुरा चाहिँ डिसेम्बर 3 को डिसेम्बर 3 5 तिर।
बुढा हुन लागेको थियो।